नेपाल भगवान बुद्धको जन्मभूमि, जहाँबाट शान्ति र अहिंसाको सन्देश विश्वभर फैलिएको छ। हालै अखिल नेपाल भिक्षु महासंघ र थाई इन्डिया नेपाल धम्मदूतको संयुक्त आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनीमा आठौं पटक 500 श्रामणेर प्रव्रज्या कार्यक्रम सम्पन्न भयो। 21 दिनसम्म सञ्चालित श्रामणेर प्रव्रज्या कार्यक्रममा धम्मयात्रालाई मुख्य प्राथमिकता दिएको थियो। भगवान बुद्धको सन्देशलाई विश्वभर फैलाउने उद्देश्यले आयोजित नवश्रामणेर कार्यक्रममा धम्मयात्रालाई विशेष महत्त्वको साथ अभ्यास गराएको थियो। अहिले श्रामणेरहरूले भिक्षु जीवनको प्रवेशमा गरेको धम्मयात्राको विशेष चर्चा भइरहेको छ। गत चैत्र 14 गते रूपन्देहीको बुटोलदेखि देवदह र लुम्बिनीको गेटसम्म बौद्ध परम्परा अनुसार बृहत धम्मयात्रा गरिएको थियो। यस बृहत धार्मिक पदयात्राले बौद्ध धर्मको अभ्यास र प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। बुद्ध जन्मभूमि लुम्बिनीमा भएको धम्म यात्रामा नेपाल र थाइल्यान्डका भिक्षुहरू र नवश्रामणेरहरूको उल्लेखनीय सहभागिता रहेको थियो। धम्म यात्राका क्रममा उहाँहरू शान्ति, अनुशासन र आध्यात्मिक अभ्यासको प्रतीकका रूपमा विभिन्न बौद्ध स्थलमा पुगी ध्यान, अभ्यास र साधना गर्नुभएको थियो। धम्म यात्राले श्रद्धालुहरूलाई आध्यात्मिक मार्गमा प्रेरित गर्नुको साथै सामाजिक सद्भाव र शान्तिको सन्देश फैलाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। धम्म यात्राका क्रममा विभिन्न स्थानहरूमा श्रद्धालु उपासक उपासिकाहरूले पुष्पगुच्छले सौहार्दपूर्ण स्वागत गरेका थिए। नवश्रामणेरहरूले श्रद्धालुहरूलाई आशीर्वाद दिनुहुँदै उनीहरूले दिएको उपहारलाई सहर्ष स्वीकार्दै धम्म यात्रालाई निरन्तरता दिएको थियो। धम्मयात्रा अन्ततः लुम्बिनी पुगेर सम्पन्न भएको थियो, जहाँ मायादेवी मन्दिर र विश्व शान्ति स्तूपा क्षेत्रमा विशेष धार्मिक कार्यक्रमहरू आयोजना गरिएका थिए। धम्म यात्राको क्रममा आयोजित कार्यक्रममा श्रद्धालु उपासक उपासिकाहरूले बुद्ध पूजा, ध्यान, तपस्या र प्रवचनमा सहभागी भई आध्यात्मिक ऊर्जा प्राप्त गरेका थिए। भगवान गौतम बुद्धले 29 वर्षको उमेरमा सांसारिक दुःखबाट मुक्तिको मार्ग खोज्दै गृहस्थ जीवन त्याग गर्नुभएको थियो। बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोधन महाराजाको निमन्त्रणामा बुद्ध भइसकेपछि प्रथम पटक कपिलवस्तु आगमनका क्रममा 20,000 भिक्षुहरूसहित पाल्नु भएको थियो। सोही झल्को दिने उद्देश्यले नवश्रामणेर सहित श्रद्धेय भिक्षुहरूको धम्मयात्राले बुद्धका शिक्षा र अभ्यासको क्रममा सहयोग पुग्ने विश्वास गरिएको छ। यति मात्रै नभएर यस यात्राले नयाँ पुस्तालाई बौद्ध संस्कारसँग जोड्न र विश्व शान्तिको सन्देश प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनीबाट फैलिएको शान्तिको सन्देशलाई धम्मयात्राले समाजमा थप सकारात्मक ऊर्जा थप्ने अपेक्षा गरिएको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा दीपक परियारको साथमा किशोर गुरुङ, काठमाडौँ।